इजरायलमा मारिएका नेपालीको शव 2-3 दिनभित्र नेपाल ल्याउने तयारी। यो वर्ष 61 जिल्ला मनसुनबाट प्रभावित, 63 जनाको मनसुन विपदका कारण निधन। एमाले छाडेर पति प्रभुको पार्टीमा लागेपछि मैलापुरकी मेयरको पद रिक्त, आयोगले दियो यस्तो सूचना। तर उनी भन्छन् म एमालेमै छु। प्रहरीले परिवर्तनलाई अँगाल्न सक्ने क्षमता प्रदर्शन गरेको प्रधानमन्त्री प्रचण्डको दावी। कोशी प्रदेश सरकारमा एमाले 5वटा मन्त्रालयमा दावी गर्ने। चन्द्र सूर्य रहन्जेलसम्म कांग्रेससँगै जान्छौ आफूहरूले नभनेको र आफूहरूको एजेन्डा नस्वीकारे मोर्चाको अर्थ पनि नरहेको घनश्याम भूषालको भनाई। ठूलो परिणामको रकमसहित चिनिया मूलका भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। जनतालाई केन्द्रमा राखेर कार्य सम्पादन गर्न कर्मचारीलाई कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको निर्देशन। मूल्यवृद्धि 8.19% बढ्यो। सार्वजनिक विद्यालयको शिक्षा पूर्णतः निशुल्क बनाउने प्रस्ताव। आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउनु आफूहरूको दायित्व रहेको उप प्रधानमन्त्री श्रेष्ठको भनाई। सबको पर्खाइमा नारायणको परिवार भन्थे केही दिनमा पैसा पठाउँछु, घर बनाउन ढुङ्गा बोक्नु पर्दैन, तर त्यो सपना भने पूरा हुन पाएन। एमाले संरक्षण नगर्ने देखेपछि राजावादी भएको दुर्गा प्रसाईलाई महेश बस्नेतको आरोप। प्रधानमन्त्री प्रचण्ड स्वास्थ्य जाँच गराउन अस्पतालमा। काम गरेको ज्याला नदिएर ठेकेदार भागेपछि सडकमा काम गर्ने मजदुरको बिचल्ली। पोल्यान्डका कन्सुलर सुवेदीलाई मानव तस्करीको आरोप, निलम्बन गर्न परराष्ट्र मन्त्रालयमा निवेदन। परिणाममा ठगेको पाइएपछि गैरी गाउँको पेट्रोल पम्प सिल। आफूहरूले खोजे अनुसारको न्याय भएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको दावी। चलचित्र परदेशी 2 को 4 दिनको ग्रस कलेक्सन झण्डै 2 करोड। गोर्खाको मनास्लु क्षेत्रमा बिरामी परेका 3 जना पर्यटकको सांसदद्वारा हेलिकप्टर मार्फत उद्धार। हमासले सार्वजनिक गर्यो बन्धक बनाइएकी महिलाको भिडियो। बन्धक बनाइएका गैर इजरायलीलाई पाहुना भन्दै परिस्थिति मिलेपछि छाडिदिने आश्वासन। बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने पहिलो कम्पनी बन्दै सर्वोच्च सिमेन्ट। धितोपत्र बोर्डले दियो स्वीकृति। समलिङ्गी विवाहलाई कानूनी मान्यता दिएन भारतको सर्वोच्च अदालतले। सन्दीप लामिछाने त्रिदेशीय प्रतियोगितापछि फर्कने आशमा रहेको पारस खड्काको भनाई। र त्रिकोणात्मक T20 सिरिजको ट्रफी सार्वजनिक। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल कार्तिक महिनाको 1 गते बुधबार, तुला संक्रान्ति, असोज शुक्ल चतुर्दशी, अक्टोबर 18 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। इजरायलमा हमास आक्रमणमा परी निधन भएका नेपालीको शव केही दिनभित्रमा नेपाल ल्याइने भएको छ। इजरायल स्थित नेपाली दूतावासले शव नेपाल पठाउन प्रक्रिया अगाडि बढेको जनाएको छ। पहिचान भएका शवको कानून अनुसार कानूनी प्रक्रिया पूरा गरेर 2-3 दिनमा नेपाल पठाउने तयारी भएको हो। गत शनिबार हमास समूहको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थी मारिएका थिए। तीमध्ये 5 जनाको शव नेपाली दूतावासलाई प्राप्त भएको छ। प्राप्त भएका शवहरूको कानूनी प्रक्रिया पूरा गरेर नेपाल पठाइने दूतावासले जनाएको छ। नेपालमा यस वर्षको मनसुन गत आइतबारबाट बाहिरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी उक्त जानकारी दिएको हो। नेपालमा यो वर्ष गत जेठ 31बाट मनसुन भित्रिएको थियो। मनसुनमा पूर्व जडान गरिएका 34वटा स्मार्ट साइरनबाट 832वटा अलर्ट जारी भएको थियो। मनसुन नेपाल प्रवेश गरेकै दिनदेखि अविरल रूपमा परेको वर्षाका कारण पूर्वी पहाडी जिल्लाहरू ताप्लेजुङ, पाँचथर र शंखाशोभामा भने ठूलो मानवीय तथा भौतिक क्षति भएका थिए। प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काका अनुसार मनसुन अवधिमा पहिरोका कारण 459, भारी वर्षाका कारण 168, बाढीका कारण 142 र चट्याङका 123वटा घटना गरी कुल 892वटा घटना अभिलेख गरिएका छन्। विपदका घटनामा 92 जनाको निधन भएको थियो भने 168 जना घाइते भएका छन्। विपदमा परी अझै 30 जना बेपत्ता छन्। रौतहटको मैलापुरी नगरपालिकाका मेयर रिना कुमारी शाहको पद रिक्त भएको निर्वाचन आयोगले जनाएको छ। दलत्याग सम्बन्धी ऐन बमोजिम एमालेबाट निर्वाचित मेयर शाह अन्य दलमा प्रवेश गरेको भनी सो पार्टीले गरेको निर्णय बमोजिम मेयर शाहको निर्वाचित भएको पद स्वतः रिक्त भएको आयोगले जनाएको छ। 79 वैशाखमा निर्वाचनमा एमालेबाट निर्वाचित भएकी शाह उनका पति प्रभु शाहले एमाले छाडेपछि आम जनता पार्टी खोलेपछि पार्टीको सम्पर्कमा थिइन्। उनलाई पटक पटक स्पष्टीकरण सोद्धा पनि जवाफ नदिएपछि एमाले कारबाही गरेको हो। शाह यसअगाडि पनि माओवादीबाट सोही नगरपालिकामा मेयर थिइन्। उनी एमाले प्रवेश गरेपछि माओवादीले कारबाही गरे पनि अदालतले उनलाई मेयरमा पुनर्बहाली गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको परिस्थिति अनुसार आफूलाई रूपान्तरित र परिमार्जन गरेर मात्रै हरेक संस्था नेतृत्व र व्यक्तिले आफ्नो नेतृत्व क्षमता राम्रोसँग प्रमाणित गर्न सक्छ भन्ने एउटा जीवन्त उदाहरण नेपाल प्रहरी भएको बताउनु भएको छ। उहाँले क्रान्तिपछिको बदलिँदो राजनैतिक परिवेशमा नेपाल प्रहरीले परिवर्तनलाई अंगाल्न सक्ने क्षमता प्रदर्शन गरेको प्रत्यक्ष हेर्नु र अनुभूति गर्न पाउँदा आफूले गौरव महसुस गरेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। 68औं प्रहरी दिवसका उपलक्ष्यमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल प्रहरीको छविमाथि प्रश्न उठ्ने कुनै पनि प्रकारको अवैधानिक गतिविधि र गलत क्रियाकलापहरू नियन्त्रण गर्न प्रहरी नेतृत्व पूर्णतः सक्षम रहने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको संविधान बमोजिम नेपाल प्रहरीले संघीय संरचनामा जान रूपान्तरणको तयारी गरेको कार्यहरू समेत महत्वपूर्ण छन्। भविष्यमा संघीय संरचनामा आउन सक्ने अवसरहरू, चुनौती र संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल प्रहरीले सबै प्रदेशमा प्रदेश कार्यालय प्रमुख र कार्यालयहरूसँग सहज, सुमधुर र प्रभावकारी पर्यवेक्षण र समन्वयको कार्य गर्नेछ भन्ने विश्वास लिएको छु, उहाँको भनाइ छ। कोशी प्रदेश सरकारमा एमाले 5वटा मन्त्रालय दावी गर्ने भएको छ। कोशीमा मुख्यमन्त्री सहित 9वटा मन्त्रालय रहेका छन्। एमालेको सहयोगमा कांग्रेसका केदार कार्की मुख्यमन्त्रीमा बनेसँगै एमालेबाट 5वटा मन्त्रालयमा दावी भएपछि मुख्यमन्त्री कार्कीलाई मन्त्रालय भागवण्डा गर्न सकस पर्ने देखिएको छ। मुख्यमन्त्री कार्कीले बुधबार प्रदेश सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत लिनु अगाडि मन्त्रालयको भागवण्डा गर्नुपर्ने एमालेको माग रहेको छ। यता मुख्यमन्त्री कार्कीलाई माओवादीले पनि विश्वासको मत दिने बताइरहेको छ भने कांग्रेसको संस्थापन पक्षले पनि विश्वासको मत दिने तयारी गरिरहेको छ। कार्तिक 1 गते बुधबार विश्वासको मत लिने आशयसहित प्रदेश सभाको बैठक बोलाइएको छ। त्यसपछि मंगलबार मुख्यमन्त्री कार्कीले एमाले लगायतका दलसँग छलफल गर्ने बारेमा छलफल गर्नुभएको थियो। तर मंगलबार पनि कार्कीले समय अभाव भन्दै दलसँग छलफल गर्नु भएन। मंगलबार मुख्यमन्त्री कार्की र आफूहरू बसेर मन्त्रालय भागबण्डा र विश्वासको मतबारे छलफल गर्ने भनिएको थियो। तर मुख्यमन्त्रीले समय अभाव भयो भनेर मंगलबार छलफल हुन सकेन। एमाले कोशी प्रदेश प्रमुख सचेतक रेवती भण्डारीले जानकारी दिनुभयो। अब बुधबार बिहान छलफल गर्छौं, उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले देशमा समाजवाद आफ्नो पार्टीले मात्रै ल्याउन सक्ने दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा आफू केन्द्रित भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, समाजवाद मात्रै होइन, आजको राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा हामी हाम्रो कार्यक्रम राजनैतिक शक्ति केन्द्रित गर्यौं भने निष्कर्षमा पुग्यौं र अहिले हामीले मेची महाकाली अभियान गर्यौं। हामीले सबैलाई समेटेर सभामा मात्रै नभएर अलग अलग पनि भेटायौं। सामान्यतया अभियान राम्रो भयो, धेरै राम्रो भयो। हामीले क्रमशः के भनेका छौं भने यो कार्यक्रममा हाम्रो एजेन्डामा आउनेहरूसँग एकता हुन्छ, नआउनेसँग एकता हुँदैन। कुनै दिन कांग्रेससँग हाम्रो यसैमा पर्न सक्छ। हामीले चन्द्र सूर्य रहन्जेलसम्म कांग्रेससँगै जान्छौं भनेका छैनौं। उहाँले कांग्रेससँग मिलेर समाजवाद आउँछ भन्ने पक्षमा आफू नरहेको पनि स्पष्ट पार्नु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले ठूलो परिणाममा रकमसहित चिनिया मूलका भारतीयलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको सिचुवान प्रान्तबाट आएका थिनले छोदिन रहेको त्रिभुवन विमानस्थलका सुरक्षा कार्यालय प्रहरी नायक महानिरीक्षक अर्जुन चन्द्र ठकुरीले जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार दिउँसो चीनको सिचुवान प्रान्तबाट आई दिल्ली जान लागेको अवस्थामा छोदिनलाई 16,430 अमेरिकी डलर, 54,451 चिनिया युवान र 5,000 भारतीय रुपियाँसहित पक्राउ गरिएको हो। छोदिनलाई प्रहरी वृत्त गौशालामा राखी आवश्यक अनुसन्धान शुरू गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका छोदिन भारतको दलै लामा रहेको धर्मशालामा बस्ने गरेको खुलेको र उनको साथमा भारतीय राहदानी रहेको प्रहरी नायक महानिरीक्षक ठकुरीले बताउनु भएको छ। छोदिनबाट प्रहरीले बरामद गरेको रकम 31,50,000 रुपियाँ बराबर रहेको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले जनतालाई केन्द्रमा राखेर कार्य सम्पादन गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिव तथा कर्मचारीसँग छलफल गर्दै उहाँले राष्ट्रसेवक कर्मचारीले काम गर्दा आफूलाई पनि सन्तुष्टि मिलेको छ कि छैन भन्ने विषयमा आत्मसात गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री कार्कीले भन्नुभयो, अब स्थायी सरकार बनेको छ, तपाईहरू ढुक्क भएर काम गर्नुहोस्। मन्त्री आउने जाने भइरहन्छ, तर कर्मचारी मन्त्री जस्तो होइन। तपाईहरू भनेको जनताको काम गर्ने मान्छे हो। मनोबलका साथ काम गर्नुहोला, उच्च मनोबलका साथ काम गर्नुहोला। तन मनले जनताको काममा लाग्नुपर्नेमा जोड़ दिँदै उहाँले भन्नुभयो, सुशासन जनताका इच्छा भएकाले पनि यसमा कसैसँग पनि सम्झौता गर्न सकिँदैन। जनतालाई शासन होइन सेवा दिन राष्ट्रसेवक कर्मचारीहरूले तनमनले काम गर्नुपर्छ, उहाँको भनाइरहेको छ। नेतालाई गाली गर्ने प्रविधि कर्मचारीले त्याग्नुपर्ने बताउँदै मुख्यमन्त्री कार्कीले भन्नुभयो, मन्त्रीलाई पनि जिम्मेवार बनाउनुपर्छ। अब सुन्ने मात्रै होइन, निकासा दिनुपर्छ। जनताको अख्तियारीलाई सही सदुपयोग गर्नुपर्छ। आफूले गरेको काममा सन्तुष्ट हुने गरी गर्नुहोस्। जनतालाई सुखी र सहयोगी गराउने काम गर्नुहोस्। उहाँले बजेट बनाउँदा खुद्रा भन्दा पनि प्रदेश स्तरको काम गर्ने गरी तयारी गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 80-81 को पहिलो 2 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक अवस्थाको स्थिति अनुसार गएको भदौ मसान्तरसम्ममा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कका आधारमा मुद्रास्फीति 8.19% पुगेको छ। सरकारले चालू आर्थिक वर्षमा मूल्यवृद्धि 6.5% को वाञ्छित सीमाभित्र राख्ने लक्ष्य राखेको छ। राष्ट्र बैंकले गएको भदौ मसान्तरसम्मको तथ्याङ्क अनुसार मरमसलामा 45.46% मूल्यवृद्धि देखाएको छ। यस्तै चिनी तथा चिनीजन्य वस्तुको 17.86, तरकारीमा 14.51 तथा खाद्य पदार्थमा 13.38 र दुग्ध पदार्थमा तथा अन्डामा 12.60% मूल्य बढाएको छ। यो अवधिमा घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क भने 13.08%ले घटेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सार्वजनिक विद्यालयको शिक्षा पूर्णतः निशुल्क बनाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। विद्यालय शिक्षा विधेयक 2080मा संशोधन हालेर उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। प्रस्तावित विधेयकको दफा 15मा विद्यार्थीसँग लिने शुल्क सम्बन्धी व्यवस्था रहेको छ। सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन, दफा 15(1) मा भनिएको छ। तर निजी लगानीका विद्यालयले राष्ट्रिय मापदण्डको आधारमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र शुल्क लिन सक्ने प्रस्तावित व्यवस्था रहेको छ। दफा 15(1) लाई संशोधन गरेर सार्वजनिक विद्यालयले विद्यार्थी वा विद्यार्थीको अभिभावकबाट कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्था राख्नुपर्ने प्रस्ताव सांसद पौडेलले अगाडि बढाउनु भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। चीनको भ्रमणमा रहनुभएका उपप्रधानमन्त्री श्रेष्ठले बेजिङ स्थित नेपाली दूतावासको अवलोकनका क्रममा मुलुकको समृद्धका लागि आर्थिक कूटनीतिक महत्वपूर्ण हुने बताउनु भएको छ। नेपाल आर्थिक विकास र समृद्धिलाई केन्द्रीय कार्यभार बनाउन अगाडि बढिरहेको छ। यसलाई सही ढंगबाट पूरा गर्न सकिएन भने राजनैतिक उपलब्धि खतरामा पर्ने अवस्था आइपर्न सक्छ। यसकारण हर हालतमा समृद्धिको कार्यभार पूरा गर्नुपर्छ, उहाँले भन्नुभयो। यसका निमित्त दूतावासले आर्थिक कूटनीतिकलाई पनि परिचालन गर्नुपर्छ। दूतावासले चीन र नेपालबीच रहिआएको परम्परागत असल सम्बन्धलाई अझै सुदृढ बनाउँदै मुलुकको समृद्ध र आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन योगदान पुर्याउनु पर्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। सीता न्यौपानेको गला सुकिसकेका छन्। आवाज प्रष्ट आउँदैन। आँखा बेला बेलामा रसाइरहन्छन्। राम्ररी खाना नखाएको 7 दिन बढी भइसक्यो। आफ्नै कोखबाट जन्म नदिए पनि आफ्नो सन्तानभन्दा बढी माया र स्नेह दिएर हुर्काएको छोरा नारायण इजरायलमा मृत्यु भएको खबर पाएकी सीतालाई त्यो खबर सत्य नभइदिए हुन्थ्यो भन्ने अझै लागिरहेको छ। अघिल्लो शनिबार प्यालेस्टाइनी विद्रोही हमासले इजरायलमा गरेको आक्रमणमा परी 10 नेपालीले ज्यान गुमाएका थिए। तीमध्ये हुन् कैलाली घोडाघोडी नगरपालिका 4 का नारायण न्यौपाने। इजरायल गएको एक महिनामै उनको मृत्यु भएको खबर घरसम्म पुग्यो, तर घर परिवारले भने अझै पनि त्यो खबर विश्वास गर्न सकेको छैन। मृत्यु भएको 10 दिन भइसक्दा पनि नारायणको शव उनीहरूले पाउन सकेका छैनन्। शव घरमा नपुगेको हुँदा उनको मृत्यु नै भएको हो कि भन्ने जस्तो लागेको छैन, नारायणको काकी दुर्गाको भनाइ छ। बाबुको मृत्यु भएको खबर हामीले सुन्थ्यौं, तर मलाई त्यो खबर गलत हो जस्तो लागेको छ, उनले भनिन्। अहिलेसम्म पनि शव आएको छैन, त्यो खबर गलत नै भइदिए हुन्थ्यो जस्तो लागिरहेको छ। नारायणका बुबा हरिकृष्ण बिरामी छन्। उमेरले करिब 75 वर्ष भइसके। छोराको मृत्युको खबरले उनी थप विक्षिप्त भएका छन्। छोराको मृत्युको खबर असत्य भइदिए हुन्थ्यो भन्ने उनको कामना रहेको छ। नारायणको परिवारमा 3 छोरामध्ये नारायण माइला छोरा हुन्। उनी 6 वर्ष हुँदा आफ्नो आमाको मृत्यु भएपछि हरिकृष्णले दोस्रो विवाह गरेर सीतालाई भित्राएका हुन्। आफ्नै कोखबाट जन्मेको सन्तान भन्दा बढी माया र स्नेह दिएकी थिइन्। अहिले नारायणको शव समेत नआउँदा घरमा उस्तै सन्नाटा र पीडा रहेको छ। घरको जेठो छोरा धर्म परिवारको खुसीको लागि भारतको बेंगलोरमा थिए। दाजुभाइको करिब 7 वर्षसम्म भेट भएन। घटनाको अघिल्लो दिन नारायणले दाजु धर्मलाई फोन गरे, भोलि मेरो तलब आउँछ, के गर्ने कसो गर्ने सल्लाह गरौंला भनेका थिए। धर्मले भने तलब आउँछ भनेकै भाइ मृत्यु भएको खबर आयो। 7 वर्षपछि भेट्न पाइने सपना पनि पूरा भएन। अहिले सास नभए पनि लास हेर्ने धोको छ, उनको भनाइ छ। नेकपा एमालेका नेता महेश बस्नेतले पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई अपराधी भन्दै उनको बैशाखी टेकेर फेरि राजा बनेर आउने सपना नदेख्न आग्रह गरेका छन्। राष्ट्रिय युवा संघले भक्तपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै दुर्गा प्रसाईले अहिले राप्रपाका नेताभन्दा उग्र राजावादी भएर निस्केको बताएका छन्। उनले भने, दुर्गा प्रसाई हिजो एमालेमा तपाईहरूले केही भन्नु भएन भन्ने प्रश्न उठेको छ। एमालेमा ऊ नेकपा एकीकरणको समयमा प्रचण्डसँग टाँसिएर आएको हो, एमाले भएर आएको होइन।
उसले ओलीको पक्षमा राम्रोसँग कुरा गर्थ्यो। जब उसले राजेन्द्र लिङदेनको क्षेत्रबाट उठ्ने कुरा गर्यो, एमाले झापा लगायतका क्षेत्रमा सहकार्य गरेपछि राप्रपाले टिकट दिने स्थिति नबनेपछि उसले एमाले छाडेको हो। एमाले प्रसाईका बैंक ठगीदेखिको असंख्य अपराध संरक्षण नगर्ने देखेपछि राजावादी भएको आरोप लगाए। उनले भने, राजावादी पनि राजेन्द्र लिङदेन, रविन्द्र मिश्र लगायतका नेतासँग उग्र राजावादी छ। अनि राजा ज्ञानेन्द्र नारायण हेटीमा बसेर जुङ्गा मुडाइरहेका होलान्। दुर्गा प्रसाई जस्ता अपराधीको वैशाखी टेकेर म फेरि आउला भनेर त्यस्ता सपना नदेखे हुन्छ ज्ञानेन्द्रजी। तिम्रा विरुद्ध नेपाली जनताका अभियानहरू चलाउनु पर्ने भयो, गाह्रो हुन्छ, उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्य जाँचका लागि अस्पताल पुग्नु भएको छ। मंगलबार दिउँसो उहाँ थापथली स्थित नार्विक अस्पतालमा स्वास्थ्य जाँच गर्न गएको उहाँको सचिवालयले जनाएको छ। छातीमा असहज भएपछि चेक जाँचका लागि अस्पताल गएको सचिवालय सदस्य शिव खकुरेलले जानकारी दिनुभयो। काम गरेको ज्याला नदिएर ठेकेदार भागेपछि सड़कमा काम गर्ने मजदुर बिचलीमा परेका छन्। कमलामाई नगरपालिका 7 को हावेनडन्डी हिरापानी सड़क निर्माणमा काम गर्ने 2 दर्जन मजदुर ठेकेदार भागेपछि हारगुहारमा लागेका छन्। डिभिजन सड़क कार्यालय खाल्टे अन्तर्गत 8.3 किलोमिटर रिङ रोड सड़क निर्माणको काममा वेदश्री र विकास जेबीले 17 करोड 81 लाख रुपियाँ पाएको थियो। कालिका राप्रपा सांसद तथा पूर्व मन्त्री विक्रम पाण्डेको कम्पनी हो। कामको जिम्मा लिएको विकास जेबीका सञ्चालक मन्टु भनिने नन्दकिशोर शाह बिलको रकम लिएर बेपत्ता भएको मजदुरको आरोप छ। 22 जनाको समूहमा काम गरेका 3 पाटन गाउँपालिका 11 का खुम बहादुर सिन्जाली काम गरेको पैसाले दशैं खर्च धान्ने आशमा बसेका सबै मजदुरको ओठ तालु सुकेको बताउँछन्। दशैं सुरु भइसक्यो, हामीले ठेकेदार आउने आशमा रित्ता हात बसेका छौं। उनले भने, गाउँ फर्किने आश छैन, हामीलाई काम लगाउनेले मूल ठेकेदारसँग पैसा लिएर बेपत्ता भएका छन् भन्छन्, हामी कता जाने, उनको भनाइरहेको छ। एक महिना काम गरेको 18,000 भुक्तानी पाउनुपर्ने रकम उपलब्ध नहुँदा छोराछोरीलाई कपडा किन्ने समेत समस्या भएको सीता देवकोटाको भनाइरहेको छ। हामीलाई लुगा कहिले ल्याइदिने भनेर छोराछोरीले गनगन गर्छन्। उनले भनिन्, यता आफूले पैसा पाएको छैन, दशैं नै खल्लो हुने भयो, उनको भनाइ छ। पोल्यान्डको बार्सा क्षेत्रमा अवैतनिक वाणिज्य दूत कन्सुलर रहेका डाक्टर बौद्धराज सुवेदीलाई पदमुक्त गर्न माग गर्दै परराष्ट्र मन्त्रालयमा निवेदन दर्ता भएको छ। नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले उनी विरुद्ध निवेदन दर्ता गराएका हुन्। परराष्ट्र मन्त्रालयमा दर्ता भएको निवेदनमा सुवेदीमाथि मानव तस्करी तथा अवसर पसार सम्बन्धी आरोप लागेको, उनलाई तत्काल वाणिज्य दूतावासबाट निलम्बन गरेर उनलाई नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानका लागि पत्र पठाउन सफलले माग गरेका छन्। मानव तस्कर तथा अवसर पसारमा संलग्न व्यक्ति वाणिज्य दूत जस्तो पदमा बस्दा नेपालको स्वाभिमान इमानमा गम्भीर चोट परेको भन्दै त्यस्तो खाले खराब आचरण भएका व्यक्तिले राष्ट्रिय प्रतिनिधित्व गर्ने कुरा सोच्न समेत नसकिने निवेदनमा उल्लेख छ। साथै विभिन्न प्रलोभनमा पारी सुवेदीलाई वाणिज्य दूतमा सिफारिस गर्ने जर्मनी स्थित नेपाली दूतावासलाई पनि कारवाही गर्न माग गरिएको छ। काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा सरकारी टोलीले अनुगमन गरेको छ। प्रधानमन्त्री कार्यालय, नापतोल तथा गुणस्तर विभाग, राष्ट्रिय सतर्कता केन्द्र र नेपाल आयल निगमको संयुक्त टोलीले पम्पमा अनुगमन गरेको हो। सो क्रममा गैरीगाउँको भ्याली बाबा सप्लायर सिल गरिएको छ। अनुगमनका क्रममा त्यस पेट्रोल पम्पमा लिटर मापन गर्दा मात्र कम देखिएपछि कारवाही गरिएको अनुगमनमा संलग्न एक अधिकारीको भनाइरहेको छ। चेक जाँच गर्दा लिटरमा परिणाम कम देखेको र ठगेको पाइएकाले सिल गरेको ती अधिकारीको भनाइरहेको छ। त्यस अगाडि नयाँ बानेश्वर स्थित थ्री ब्रदर्स पेट्रोल पम्प पनि अनुगमन गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूले खोजे अनुसारको नयाँ भएको बताउनु भएको छ। राप्रपाद्वारा आयोजित नीति मन्थन कार्यक्रमको समापन समारोहलाई सम्बोधन गर्दै अहिले राजनीतिलाई व्यवसाय जस्तो बनाएको उहाँले आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, राजनीतिलाई व्यवसाय जस्तो बनाइएको छ, त्यसलाई मुक्ति दिएर नयाँ पुस्ताहरूको चाहना र नयाँ चुनौतीलाई सामना गर्नका लागि हामी आएका छौं। हामीले ढिलो जन्मे जस्तो कारणले हामी नयाँ भएका होइनौं। धेरै राजनीतिक दल र दलका नेताहरूको टिप्पणीले गर्दा हिजो भर्खर आएको भनिराखेका छन्। हामी ढिला जन्मेका र अस्ति मात्रै पार्टी दर्ता भएको आधारमा नयाँ भनेका होइनौं। नयाँ भनेको युग र संसारले खोजेको नयाँ हो। आफूले स्वाद परे अनुसारको छिमेकी देशलाई गाली गर्नुलाई राष्ट्रियता मान्न नहुने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, तीन गरेका प्रगतिलाई नहेरिकन आलोचनामा रहेर राजनीति गर्ने परम्परा एउटा पुस्तामा राख्यो भने अब नयाँ युगका नयाँ चुनौती र आवश्यकता अनुसार अगाडि बढाउन आएका हौं, उहाँको दावी छ।
चलचित्र परदेशी 2 ले 4 दिनमा 1 करोड 98 लाख ग्रस कलेक्सन गरेको छ। बक्स अफिसको कलेक्सन हेर्दा चलचित्रले अझै राम्रो व्यापार गर्न सक्ने अनुमान लाग्न सकिन्छ। दशैंको माहौल र परदेशी 2 सँग अरू चलचित्र नजुधेकाले पनि यसलाई दर्शकहरूको साथ मिलेको हो। दशैंको छेकोमा गत साता रिलिज भएको चलचित्रका मुख्य पात्रहरू यति बेला हल भिजिटमा व्यस्त छन्। नायक प्रकाश सपुत र नायिका केकी अधिकारी, वर्षा शिवाकोटी यति बेला विभिन्न ठाउँमा दर्शकको प्रतिक्रिया लिइरहेका छन्। दर्शकको प्रतिक्रियादेखि लिएर दर्शकहरू हलबाट रुँदै निस्किएका भिडियोहरू समेत आफ्ना सामाजिक सञ्जालबाट सेयर गरिरहेका छन्। चलचित्रलाई नारायण रायमाझीले निर्देशन गरेका हुन् भने यसै चलचित्रबाट गायक प्रकाश सपुतले डेब्यू गरेका छन्। 4 वर्ष अगाडि छायाङ्कन गरिएको यस चलचित्रलाई नारायण रायमाझी र राजेश बंसलले निर्माण गरेका हुन्। उत्तरी गोर्खाको मनास्लो क्षेत्रमा बिरामी परेका 3 जना पर्यटकहरूको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। मंगलबार एयर डायनेस्टिक हेलिकप्टर मार्फत उनीहरूलाई उद्धार गरी काठमाडौँ पठाएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिनुभएको छ। श्रान्चो गाउँपालिका 3 हर्मीका बसन्त घिमिरे, चितवन भक्तपुरका कपिल घिमिरे र सुबोध अर्यालको उद्धार गरिएको उहाँले जानकारी दिनुभएको हो। मनास्लो क्षेत्रको पदयात्रामा रहेका उनीहरू चुमनुम्री गाउँपालिका 1 सामदे पुगेपछि लेक लागेर बिरामी भएका थिए। सोमबार रातिबाट बिरामी भएको भन्ने खबर आएको थियो। प्रमुख जिल्लाधिकारी भूषालले भन्नुभयो, मंगलबार उद्धार भयो। हिमपातका कारण हेलिकप्टर उडानमा समस्या भएकाले उद्धारमा केही ढिलाइ भएको उहाँको भनाइ छ। अघिल्लो शनिबार इजरायलमाथि आक्रमण गरेको गाजाको मुस्लिमी अतिवादी समूह हमासले बन्धक बनाएकी एकजना महिलाको भिडियो सार्वजनिक गरेको छ। The New York टाइमका अनुसार सोमबार हमासले बन्धक बनाएकी 21 वर्षीय मिया स्केमको भिडियो सार्वजनिक गरेको हो। भिडियोमा मियाको कुइनोमा लागेको चोट एक स्वास्थ्यकर्मीले उपचार गरिरहेको देखिन्छ, तर ती स्वास्थ्यकर्मीको अनुहार भिडियोमा देखिँदैन। मिया गत साता एक सांगीतिक कार्यक्रममा हमासले गरेको आक्रमणमा परेकी थिइन्। आक्रमणको दिनदेखि बेपत्ता भएकी उनलाई हमासले बन्धक बनाएर लगेको भिडियो सार्वजनिक भएसँगै खुलासा भएको छ। 1 मिनेट लामो भिडियोमा उनले आफू गाजामा रहेको र घर फर्कन आतुर रहेको बताएकी छन्। उनका परिवारले पनि भिडियो हेरेका छन्। म यति मात्रै भन्छु कि जति छिटो हुन्छ म परिवार, आमा बुबा र भाइ बहिनी भेट्न चाहन्छु। प्लिज जति सकिन्छ चाँडो हामीलाई यहाँबाट निकाल्नुहोस्। अघिल्लो शनिबार जमिन, आकाश र समुद्रबाट इजरायलमाथि अचानक आक्रमण गरेको हमासका लडाकुले झण्डै 200 मानिसलाई बन्धक बनाएर लगेको अनुमान गरिएको छ। सुदूरपश्चिम विश्वविद्यालय लर्न एन्ड अर्न कार्यक्रम इजरायलमा गएका कञ्चनपुरका विपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको आशंका गरिएको छ। आक्रमणको दिनदेखि बेपत्ता रहेका विपिन इजरायलमा खोज्दा नभेटिएपछि सरकारले हमासले बन्धक बनाएर लगेको ठहर गर्दै उनलाई रिहाईका लागि पहल गरिरहेको जनाएको छ। यसैबीच हमासको सैन्य विङले पनि बन्धक बनाएका गैर इजरायली नागरिकलाई आफ्ना लागि पाहुना जस्तो भएको बताएको छ। समाचार संस्था रोइटर्सले ती विदेशी नागरिकहरूलाई परिस्थिति मिलेपछि रिहा गरिने पनि सैन्य विङले उल्लेख गरेको छ। हमासले गरेको आक्रमणमा इजरायलमा 1300 जनाको निधन भएको छ भने जवाफी कारबाहीमा इजरायलले गाजामाथि गरेको कारबाहीमा हमासका लडाकु सहित 2800 जना मारिएका छन्। नेपाल धितोपत्र बोर्डले सर्वोत्तम सिमेन्टलाई बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ। 29 असोजमा धितोपत्र बोर्डले कम्पनीलाई बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न स्वीकृति दिएको धितोपत्र बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठले जानकारी दिनुभयो। पहिलो चरणमा योग्य संस्थागत लगानीकर्ताहरूलाई सार्वजनिक निष्कासन हुने सेयरको 40% र हुने 24 लाख किता सेयर बुक बिल्डिङ विधिबाट निष्कासन गर्न स्वीकृति दिएको बताइएको छ। कम्पनीको आधार मूल्य 501 रुपियाँ तय गरी बिक्री मूल्यमा माथिल्लो सीमा आधार मूल्यबाट 20% सम्म जान सक्ने गरी 601 रुपियाँ र तल्लो सीमा आधारबाट 20% सम्म कम हुने गरी 401 रुपियाँ भित्र योग्य संस्थागत लगानीकर्तालाई बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न बोर्डले स्वीकृति दिएको हो। भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई कानूनी मान्यता दिन अस्वीकार गरेको छ। समलिङ्गी विवाहलाई कानूनी मान्यता दिन परेको रिटमा मंगलबार फैसला सुनाउँदै सर्वोच्चका प्रधान न्यायाधीश डीवाई चन्द्रचूडले समलिङ्गी विवाहलाई मान्यता दिने नदिने कानून बनाउने अधिकार अदालतलाई नभएर संसदमा भएको बताएका छन्। टाइम्स अफ इन्डियाका अनुसार समलिङ्गी विवाहलाई कानूनी मान्यता दिन माग गरेको रिटमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशको इजलासमा सुनाइ भएको थियो। इजलासले न्यायाधीशहरू नै यो विषयमा विभाजित भएको जनाएको छ। यो अदालतले कानून बनाउन सक्दैन, अदालतले कानूनको व्याख्या मात्र गर्न सक्छ, प्रधान न्यायाधीश चन्द्रचूडले भनेका छन्। सर्वोच्चले समलिङ्गी जोडीलाई बच्चा एडप्ट गर्न पाउने अधिकार पनि नभएको बताएको छ।
नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले घरेलु मैदानमा हुने त्रिदेशीय सिरिजले टी20 विश्वकप छनौट प्रतियोगिताको तयारीमा नेपाललाई फाइदा मिल्ने विश्वास व्यक्त गरेका छन्। उनले यो प्रतियोगितालाई उदाहरणीय बनाउन प्रयास गर्ने पनि बताएका छन्। नेपाल, युएई र हङकङ बीच बुधबारबाट सुरु हुने त्रिदेशीय टी20 सिरिजको पूर्व सन्ध्यामा क्रिकेट संघले आयोजना गरेको प्रेस मिटमा पारसले पत्रकार सामु प्रस्तुत भएर उक्त कुरा बताएका हुन्। हालै मात्र क्यानको केन्द्रीय सचिवमा निर्वाचित भएका उनले पहिलो पटक यो प्रतियोगितामा टुर्नामेन्ट डाइरेक्टरको भूमिका निभाउनेछन्। युएई र हङकङले इच्छा देखाएपछि दशैंको मुखमा भए पनि प्रतियोगिता आयोजना गरिएको उनको भनाइरहेको छ। प्रतियोगितामा नेपालका प्रमुख स्पिनर सन्दीप लामिछाने अनुपस्थित रहने भएका छन्। यस विषयमा पत्रकारले पारसलाई सोधेका थिए। उनले सन्दीपसँग आफूहरू छलफलमा रहेको बताएका छन्। पारसले भने, सन्दीप निरन्तर कुराकानी गरिरहेका छौं। यसपालि परिवारसँग समय बिताउने इच्छा व्यक्त गर्नुभएकोमा हामीले नकार्न सकेनौं। यो प्रतियोगितापछि उहाँ टिममा फर्कने आश लिएका छौं। हामीले मात्रै नभएर क्रिकेटसँग सरोकार राख्ने अन्य सबैले पनि आश राखेका छन्, उनको भनाइ छ। नेपालमा आयोजना हुन लागेको त्रिकोणात्मक टी20 सिरिजको ट्रफी सार्वजनिक भएको छ। नेपाल, हङकङ र युएई सम्मिलित श्रृङ्खलाको ट्रफी नेपाल र युएईका कप्तानले ट्रफी सार्वजनिक गरेका हुन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको यो श्रृङ्खला बुधबारबाट सुरु हुँदैछ। काठमाडौँको मूलपानीमा हुने प्रतियोगिताको पहिलो खेल नेपाल र युएई बीच हुनेछ। कार्तिक २ गते नेपाल र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। क्यानका अनुसार सहभागी टिमले डबल राउन्ड रोबिन लिग खेल्नेछन् र शीर्ष दुई टिमले फाइनल खेल्नेछन्। फाइनल खेल कार्तिक १० गते हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि विभिन्न जानकारीमूलक समाचारहरू लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।